नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल श्रावण महिनाको 21 गते शनिबारको दिनमा नभुलिकन कुनै एक कामहरू गर्नु सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले शनिबारको दिनमा के काम गर्ने, कुनै एक काम गर्दा हामीले कसरी सफलता प्राप्त गर्ने भन्ने कुरा तपाईले अन्त्यसम्म भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले धेरै कार्यक्रममा भन्छु कि हरेक बार पनि ग्रहको आधारमा राखिएका हुन्छन्। आइतबारको दिनमा सूर्य ग्रहको प्रतिनिधित्व रहेको हुनाले यसलाई रविबार भनिन्छ। आइतबारको दिनमा सूर्य ग्रहको प्रभाव रहन्छ। सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहेको हुनाले चन्द्रबार भनिन्छ। यस दिनमा चाहिँ विशेष गरेर चन्द्रमा ग्रहको प्रभाव बढी हुन्छ। मङ्गलबारको दिनमा मङ्गल ग्रहको बढी प्रभाव रहने भएको हुनाले मङ्गलबार रहेको हो। बुधबारको दिनमा बुध ग्रहको प्रभाव रहने भएको हुनाले ग्रहको आधारमा बुधबार राखिएको छ। बिहिबारको दिनमा बृहस्पति ग्रहको प्रभाव हुन्छ, त्यसैगरी बृहस्पतिबार राखिएको छ। शुक्रबारको दिनमा शुक्र ग्रहको प्रभाव हुन्छ, त्यसकारण शुक्रबार राखियो। शनिबारको दिनमा शनि ग्रहको प्रभाव रहने भएको हुनाले शनिबार राखियो। त्यसकारण शनिबारको दिनमा शनिको महाअनिष्टबाट हामी बच्नको लागि शनिदेवको लागि केही उपायहरू पनि गर्ने बार हो। शनिबार भन्न बित्तिकै हाम्रो देश नेपालमा नेपाल सरकारले बिदा दिने बार, सरकारी जागिरी गर्नेहरूको लागि बिदाको दिन, विद्यार्थी भाइबहिनीहरूको लागि बिदाको दिन, घरमा स्नान गर्ने, लुगा लत्ता धुने, घर परिवारसँग बस्ने, मिठो मसिनोहरू खाने, जे होस् रमाइलो तरिकाले चाहिँ शनिबार बिताउने, भ्रमण गर्ने, घुम्ने, घर परिवार सँगसँगै तपाईँको मनोरञ्जनहरू गर्ने, घरका कामहरू मिलेर गर्ने, हप्तैभरिका बाँकी रहेका कामहरू पनि सम्पन्न गर्ने र यो दिनमा फुर्सदमा बसेर आफ्नो शरीरलाई पनि सुख, शान्ति, समृद्धि बनाउनको लागि केही काम गर्ने दिन हो। त्यसैले मैले तपाईँलाई यहाँ सरसर्ती धेरै कुराहरू बताउँछु, तपाईँलाई जे जे मन लाग्छ ती कुराहरू गर्न सक्नुहुन्छ। वास्तवमा शनिबारको दिन 2079 साल श्रावण महिनाको 21 गते शनिबार बिहानै उठ्नुहोला। बिहान उठ्नुपर्छ। हामी छिटो सुत्ने र छिटो उठ्ने भन्ने सूत्रलाई लागू गर्ने, साँझ टाइममा सुत्ने र बिहान हामी छिटो उठ्ने। बिहान उठिसकेपछि हामीले स्नान गर्ने। स्नान गर्दा हामीले विशेष गरेर कुनै शनिदेवलाई सम्झिन सक्छौँ। ओम सम शनैश्चराय नमः, शनिदेवताय नमः। श्रावण महिना भयो, श्रावण महिना भएको हुनाले साउन महिनामा हामीले उनै भोले बाबाको पनि स्मरण गर्न सक्छौँ। ओम नमः शिवाय, शिवको पनि हामीले नामहरू लिन सक्छौँ। त्यसरी स्नान गर्ने। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्ने। नियमित रूपमा हामी पूजाआजा गर्छौँ भने नियमित रूपमा घरमा पूजाआजाहरू गर्ने, नियमित रूपमा चाहिँ आफ्नो देवी देवताहरूलाई जे जेलाई पूजा गर्नुहुन्छ ती कामहरू गर्नुपर्छ। र तपाईँको यदि शनि ग्रह कटाउनु छ भने शनिबारको दिन पिपललाई जल चढाउने पनि गर्नुभयो हुन्छ। तामाको बेलामा जल लगेर जल पनि चढाउन सक्नुहुन्छ। यद्यपि हामीले घरमै बसेर पनि शनिदेवलाई खुसी बनाउने, शनिबारको दिनमा शनिदेवलाई खुसी बनायो भने हाम्रा काम बन्छन्। हामी सबैले एउटा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यदि शनिदेव रिसाउनु भयो भने हाम्रो कामहरू बाधा हुने, शरीरमा आलस्यता हुने, खर्च वृद्धि रहने, आफन्तमा कलह रहने, झगडा विवादहरू हुने, सञ्चित धनको नाशहरू बनाउने र गर्न खोजेको कामहरू टाइममा नबन्ने। त्यसकारण शनि ग्रहलाई हामीले खुसी बनाउनु पर्छ। यदि शनिदेवलाई हामीले खुसी बनाउन सकेनौँ भने हाम्रा कामहरू बाधा हुन्छन्। त्यसकारण कार्यमा बाधा, शरीरमा आलस्यता, धन हानि, अशान्ति, कलह, विवाद, झगडा यस्ता कुराहरू भइरहेका छन् भने हामीले शनिको नराम्रो दोषबाट बच्नको लागि शनिबारको दिनमा केही न केही उपायहरू, केही न केही विधिहरू, केही न केही तरिकाहरू, हामीले केही न केही कामहरू गर्न सक्छौँ। आदरणीय दर्शकहरू, शनिबारको दिनमा तपाईँले पिपलमा जल चढाउने काम गरिरहनु भएको छ भने तामाको बेलामा जल राख्नुहोला, त्यसमा कालो तिल राख्न सक्नुहुन्छ, कालो मांस राखिदिन सक्नुहुन्छ र पिपललाई जल चढाइदिन सक्नुहुन्छ। र पिपलमा तपाईँले चाहिँ विशेष गरेर पूजा धूपहरू बालिदिने, पिपलको पूजाहरू गरिसकेपछि घर फर्किने बेला जल चढाइदिने हो। र यद्यपि पिपलको फेदमा तपाईँले शनिबारको दिनमा माटाको पालामा 108वटा तोरीको तेलको दियो बालिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। यो तपाईँले बिहान र बेलुका गर्न सक्नुहुन्छ। पिपलको फेदमा माटाको पालामा 108वटा तपाईँले चाहिँ तोरीको तेल राखेर अथवा सर्सोको तेलहरू राखेर दियो बत्ती बालिदिनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। त्यसैगरी तपाईँको घर नजिकमा पिपल छैन भने घरदेखि पश्चिम दिशामा बिहान र बेलुका दुई पटकको समयमा 108वटा तपाईँको माटोको पालामा दियो बत्तीहरू बालिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। यो उपाय, यो कामहरू तपाईँले गर्नुभयो भने शनिदेवलाई खुसी बनाउन सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को एउटा उपाय, हामीले खाने खानेकुराहरूबाट 3 भाग छुट्याउने, एउटा भाग कुकुरको लागि, एउटा भाग गाईको लागि, एउटा भाग पशु पन्छीहरूको लागि, यसरी छुट्याउनु पर्छ। हरेक दिन गाई नजिकमा नभए पनि हामीले गाई सम्झेर छुट्याउनु पर्ने हुन्छ। त्यसरी हामीले छुट्यायौँ भने त्यो अन्न हामीलाई चाहिँ नकारात्मक प्रभाव हुँदैन, राम्रो हुन्छ, शनिदेव खुसी हुनुहुन्छ। आज शनिबारको दिनमा तपाईँले के उपाय गर्न सक्नुहुन्छ भने विशेष गरेर कालो चिजहरू दान गर्न सक्नुहुन्छ। जस्तै शनिदेवलाई खुसी बनाउनुको लागि कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन चाँदी जस्ता चिजहरू, अनि त्यसै गरी कालो छाता, कालो जुत्ता, लट्ठी जस्ता चिजहरू पनि दान गर्न सक्नुहुन्छ। शनिबारको दिनमा यी चिजहरू दान गर्दा राम्रो। आज तपाईँले विशेष गरेर काँसको कचौरामा तोरीको तेल राखेर आफ्नो अनुहार हेरेर तोरीको तेल काँसको कचौरासहित दान गरिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिको दोषबाट बच्ने उपायहरू धेरै छन्। त्यसैगरी यहाँले कालो कुकुरलाई बिस्कुट अथवा कुनै रोटी खाने चिजहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। कालो गाईलाई केही खानेकुराहरू, रोटीहरू दिनुभयो, कुनै चिजहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिनमा तपाईँले विशेष गरेर घोडाको टापको फलामको औँठी बनाउनु भयो, लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। आफ्नो उचाइ बराबर तपाईँले कालो धागो नापेर त्यसको माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर त्यसको माला बनाउने लगाउन सक्नुहुन्छ। यदि माला बनाएर लगाउन मन लागेन भने पिपलको फेदमा बाँधिदिने, नजिकको खोला नदी नालाहरूमा सेलाउँदा पनि तपाईँले शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। ओम शम शनैश्चराय नमः यो मन्त्र 108 पटक जापहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। ओम शनि देवताय नमः, ओम शनि भेउ नमः यस्तो मन्त्रहरू भने पनि तपाईँले शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। आफूभन्दा अग्रज बुढा मान्छेहरू, गरिब दुखी असहायलाई तपाईँले चाहिँ सम्मान गर्ने, उहाँहरूलाई केही न केही चिजहरू दानहरू गर्ने भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। थुप्रै उपाय छन्। त्यसकारण शनिबारको दिनमा हामीले केही न केही विधि र उपायहरू गर्यौँ भने कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। शनिको महादोषबाट, शनिको महाअनिष्टबाट हामी बच्न सक्छौँ। यो सबै राशि र वर्गहरूले गर्न सक्ने कुरा हो। त्यसकारण यी कामहरू गर्ने। शनिबारको दिनमा घरमा फोहोरहरू छन्, पुराना चिजहरू छन्, पुराना जुत्ता चप्पलहरू छन्, पुराना लुगाहरू छन्, यस्ता चिजहरूलाई हटाइदिने, माकुराको जालोहरू हटाइदिने, घरहरू नुन पानीले पोछाहरू लगाउने, घरलाई सफा गर्ने, शुद्धिकरण गर्ने, तपाईँ आफ्नो सुत्ने कोठा, घर सबै कुराहरू सफा गर्नुभयो भने राम्रो हुन्छ। शनिबारको दिनमा गर्ने कुराहरू थुप्रै छन्। आज मैले तपाईँको माझमा यति बताउँछु। थप जानकारी हामी यस्तै भिडियो तपाईँको माझमा दिन्छौँ। ग्रहदशा हेराउन चाहनुहुन्छ, आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट हामीलाई चिना कुण्डली विश्लेषण गराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यसरी कल गर्नुहोला, तपाईँले आफ्नो ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कार सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।